हामी बदलिने कि नबदलिने? पछिल्लोचोटि जुन आगजनी इत्यादि जेनजी विस्फोट भयो, यो त घातक विस्फोट हो नि त। यसपछि पनि हामीले सिकेनौँ भनेदेखि अब त उही सुशीला कार्कीले भने जस्तो आफ्नो जुत्ता फुकालेर आफ्नै गालामा थप्पड हान्न मात्रै बाँकी छ। उनले त्यो ठिक भनेको छ। त्यो थप्पड अरू कसैलाई हान्ने कि उनले आफैलाई हान्ने, त्यसमा विवाद गर्न सकिन्छ। तर जुत्ता चाहिँ फुकालेर थप्पड चाहिँ हान्नै पर्ने देख्छु म, किनभने संविधानमा समस्या होइन। उहाँ हिजो के भन्नुहुन्थ्यो, अहिले के भन्न आउनुभयो? चारवटा जो उहाँका आधारभूत स्वार्थहरू थिए, ती आधारभूत स्वार्थहरू उल्लङ्घन हुने बित्तिकै उहाँले यी सबै प्राप्तिहरूमाथि चाहिँ धज्जी उडाइदिनु भयो। यो भर्खरको कुरा हो नि। त्यत्रो न्यायमूर्ति भइसकेको व्यक्ति, त्यत्रो प्रधानमन्त्री बनाइसकेको व्यक्ति, महिलाको इतिहास रचना भइसकेको व्यक्ति, अर्को महिलाले प्रधान न्यायाधीश हुने अवसर पाउनु भएन भन्ने रिसमा त्यति कुराहरू भन्न थाल्नुभयो। किनभने रूपान्तरण उहाँमा आवश्यक थियो, रूपान्तरण संविधानमा आवश्यक थिएन। संविधान त आफै परिमार्जित हो नि त।